सबैलाई नमस्ते, म डाक्टर प्रबिना सुबेदी हो र गएको भिडियोमा हामी दक्षिण कोरिया हेरेको हो, कसरी गरिब देशबाट धनीमा आएको हो भनेर, र आज हामी सिंगापुर देश पनि हेर्न लागेको छौँ। सिंगापुर पनि एक समय एकदमै गरिब थियो र एक समय भनेको चाहिँ धेरै अगाडि समय होइन, तर लगभग 61 वर्ष अगाडिको समय हेऱ्यो भने तिनीहरू पनि एकदमै गरिब देशहरूमध्येमा चाहिँ एउटै टानिरहेको थियो। सिंगापुरमा एकजनाले एक वर्षमा लगभग $516 अथवा 78,313 नेपाली रुपियाँ चाहिँ वर्षमा कमाइरहेको थियो। यो चाहिँ 1965 सालमा भएको कुरो हो। तर अहिले लगभग 61 वर्षपछि हेऱ्यो भने एकजनाले एक वर्षमा 67,700 युएस डलर अथवा 1,02,74,862 नेपाली रुपियाँ वर्षमा एकजनाले कमाइरहेको छ सिंगापुर देशमा। 61 वर्षमा चाहिँ यत्रो भिन्नता चाहिँ आइरहेको छ। अब 61 वर्ष अगाडि लगभग 70% मानिसहरू चाहिँ सुकुम्बासीमा चाहिँ बसिरहेको थियो, तर अहिले 61 वर्षपछिको कुरो हेऱ्यो भने चाहिँ 80% भन्दा माथि चाहिँ मानिसहरूले चाहिँ आफ्नै घर बनाएर बसिरहेको छ। अब सिंगापुरको इतिहास पनि एकचोटि हेरौँ है। सिंगापुर अब 61 वर्ष अगाडिको कुरा, तिनीहरू चाहिँ युके ब्रिटिसले चाहिँ शासन गरिरहेको थियो लगभग 120 वर्षसम्म। अनि त्यो समयमा चाहिँ संसारको एउटा ठुलो लडाइँ वर्ल्ड वार टू को समय चाहिँ आएको थियो र जापानको नागरिकहरू चाहिँ आएर त्यहीँ बसेको। अनि तिनीहरू चाहिँ लगभग 2-3 वर्ष चाहिँ त्यहाँ बसेर फेरि निस्क्यो र फेरि बेलायतीहरू चाहिँ आएर अनि केही समय बसेर अनि तिनीहरू पनि छोड्यो। अब त्यो समयमा चाहिँ सिंगापुरकै मानिसहरू चाहिँ अब केही पनि छैन, हाम्रो सानो टापु, केही गर्न नसक्ने जस्तै भएको कारण चाहिँ तिनीहरू चाहिँ मलेसियासँग आएर एउटै देश हुन खोजेको थियो र केही समय चाहिँ एउटै देश पनि भयो है। तर मलेसियासँग सिंगापुरको तिनीहरूको अलि बेसी डिस्कसन पनि पर्यो र आफ्नै जिदी गर्ने एकदमै चाहिँ चलिरहेको थियो र मलेसियाले चाहिँ अब भयो, सकियो, तिम्रो चाहिँ आफै होस् भनेर चाहिँ निकालिदियो है। अनि 1965 सालमा चाहिँ सिंगापुर साँच्चै नै स्वतन्त्र देश भनेर चाहिँ घोषणा गर्यो। अब गरिब थियो मानिसहरू, के गर्ने, कसरी गर्ने, कसरी अगाडि जाने चाहिँ योजना केही पनि थिएन। अब त्यहाँनिर त्यहाँको नयाँ सरकारले चाहिँ के भन्यो भने चाहिँ ल अब सबैलाई चाहिँ आफ्नै मानिसहरूलाई चाहिँ घर बनाउन सुरु गर्न पर्यो। याद गर्नुहोस्, लगभग 70% जति मानिसहरूले चाहिँ सुकुम्बासीमा बसिरहेको थियो र अब चाहिँ तिनीहरूको लागि घर बनाउन सुरु गर्न पर्यो भनेर चाहिँ सरकारले 5 वर्षभित्र 55,000वटा घरहरू बनायो आफ्नै मानिसहरूको लागि। त्यो भनेको चाहिँ अब पहिला युकेको जति शासनहरू गरिरहेको थियो तिनीहरू चाहिँ 32 वर्षको समयमा चाहिँ लगभग 27,000 घर मात्रै बनाएको हो। तर अहिले नयाँ सिंगापुरको सरकारले चाहिँ 5 वर्षको समयमा 55,000वटा घर बनायो। त्यो चाहिँ डबलभन्दा अझै धेरै है। अर्को कुरा तिनीहरूले के गर्यो भने चाहिँ अब बिजनेसहरू सुरु गरेको थियो। अनि तिनीहरूले चाहिँ आफ्नै मानिसहरूलाई चाहिँ त्यहाँ पनि ऋणहरू दिएर अनि त्यो फ्याक्ट्रीहरू खोलेर अनि मानिसहरूलाई चाहिँ काम दिन थाल्नुभयो। एकदमै खत्तम जग्गा जहाँ चाहिँ केही पनि बन्दैन भनेर चाहिँ घोषणा गरेको थियो, त्यो जग्गा जमिनहरूलाई चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउन थाल्यो र त्यहाँ चाहिँ म्याक्सिमम् मानिसहरूलाई चाहिँ सबैलाई चाहिँ काम पनि सुरु गर्न थाल्यो। अनि लगभग 1970 वर्षतिर चाहिँ सिंगापुरको प्रत्येक मानिसले चाहिँ पुरुषहरू चाहिँ पुरै रूपमा काम गरिरहेको थियो अनि गरिब चाहिँ थिएन काम भएर। अर्को कुरा चाहिँ के भयो भने चाहिँ सिंगापुरमा एकदमै इमान्दारी सरकार र एकदमै ठिक ठिक नियमहरू बनाएर अब चाहिँ हामी कसरी माथि उठ्ने हो भनेर चाहिँ एकदमै सजिलो प्रकारमा बुझ्ने अनि मानिसलाई चाहिँ स्वतन्त्र प्रकारमा चाहिँ अगाडि जानको लागि बाटोहरू खोल्यो। यसमा चाहिँ अब करप्सनको विरोधमा चाहिँ एकदमै नियमहरू राखेको थियो, इमान्दारी होस् भनेर गर्न सकेको होस्। अनि अर्को कुरो चाहिँ विभिन्न स्कुलहरू अनि हस्पिटलहरू बनाएर एकदमै टप टप आउन थाल्नुभयो। र स्कुल र हस्पिटल मात्रै होइन र फ्याक्ट्री मात्रै होइन, तर एउटा एकदमै ठुलो अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि तिनीहरूले बनायो। त्यो भनेको चाहिँ चङ्गी एयरपोर्ट सुन्नुभएको छ होला। त्यो चाहिँ एउटा संसारको एउटा टप एयरपोर्ट भएको छ अहिले। र त्यो एयरपोर्ट अनि हस्पिटल र स्कुलहरू अनि फ्याक्ट्रीहरूको कारणले चाहिँ सिंगापुर एकदमै गरिब देशबाट 61 वर्षभित्रमा चाहिँ एकदमै धनी भयो। तर महत्त्वपूर्ण कुरो के छ भने चाहिँ यो स्कुल र हस्पिटल अनि फ्याक्ट्रीहरू अनि एयरपोर्टको कुरो मात्रै गरिबबाट धनी चाहिँ बनाएको होइन, तर अर्को मुख्य कुरो चाहिँ सरकारको मानिसहरू इमान्दारी भएर चाहिँ काम गर्ने एकदमै प्राप्त दिएको हो र अरूहरू पनि इमान्दारी भएर काम गर्न थालेर चाहिँ एकदमै अगाडि चाहिँ तिनीहरू आएकै छ। सिंगापुर हेर्ने बेलामा चाहिँ हो 61 वर्ष लाग्यो त्यो पुरै विकसित आउनको लागि, तर मुख्य विकास ल्याउनको लागि चाहिँ सिर्फ 30 वर्ष मात्रै लागेको हो। 1965देखि 1995 को सालको बिचमा चाहिँ तिनीहरू एकदमै गरिबबाट अनि आफै विकसित भएर अगाडि चाहिँ तिनीहरू आएको थियो। र अहिले एकदमै टपमा परेको भएर हाम्रो नेपालबाट कति नेपालीहरू सिंगापुरमा गएर पढिरहेको छ, सिंगापुरमा गएर काम गरिरहेको छ, सिंगापुरमा गएर डक्टर अनि विभिन्न विषयहरू चाहिँ तिनीहरू लिएर चाहिँ पढेर काम गरिरहेको छ। र नेपालीहरू सिंगापुरलाई चाहिँ एकदमै विकसित अझै ल्याउँदैछ। तर नेपालीहरू चाहिँ के सिंगापुर, दक्षिण कोरिया मात्रै विकसित ल्याउने हो कि नेपाललाई पनि विकसित ल्याउने हो? प्रश्नहरू चुनौती। धन्यवाद र नमस्ते।